अत्यन्तै ठुलो प्रभाव पारेको छ, किनभने हामी सडकमै राख्ने गाडीहरू अब चाहिँ त्यसरी एक्कासी आउँदाखेरि लोड भएका ट्रकहरू अनि त्यसमा गाडीमै सुत्ने मजदुरहरू अनि त्यसपछि चाहिँ सहचालक चालकहरू हामीसँग गाडीमै सुत्नुपर्ने अवस्थाहरू पनि छ। त्यस्तो अवस्थामा यत्रो चाहिँ जुन चाहिँ यो दैवी प्रकोप आपत्ति विपत्ति आयो, यसले हाम्रो सिङ्गो ट्रक यातायात क्षेत्रलाई अत्यन्तै ठुलो प्रभाव पारेको छ। ठुलो सामानहरूको क्षति एकातर्फ ठुलो छ भने अर्कोतर्फ गाडीहरू चाहिँ जुन बगाउने र चाहिँ रहेका गाडीहरू पनि एकदम चाहिँ त्यो डुबेर बस्ने र ती गाडीहरू बर्बाद अवस्थामाहरू छ।
अहिलेसम्म कतिवटा ट्रकहरू, कतिवटा मालवाहक सामानहरू बगाए?
हामीले चाहिँ करिब करिब बगेको चाहिँ के अरे गाडीहरू चाहिँ 41वटा जति गाडीहरू, त्यसमा ट्रक अनि त्यसपछि चाहिँ कन्टेनर र बढी कन्टेनरहरू पनि छ।
नमस्कार, बिजनेस स्टुडियोमा स्वागत छ। म शुभेच्छा रेग्मी। हामी यस कार्यक्रममा अर्थतन्त्रका विभिन्न पक्षहरूलाई उठान गर्ने प्रयास गर्छौँ र आज हामीसँग अर्थतन्त्रको एउटै मजबुत पक्ष, जुन एउटा नेपाल ट्रक यातायात व्यवसायी महासङ्घको पक्ष छ, यो विषयलाई आज हामी उठान गर्ने प्रयासमा छौँ। आज त्यसका लागि हामीसँग हुनुहुन्छ नेपाल ट्रक यातायात व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष लोकराज पोखरेल। आज हामी उहाँसँग कुराकानी गर्दा जुन भर्खरै रसुवामा बाढी आयो, त्यसले यो जुन ट्रक व्यवसायमा हानि प्रभाव पारेको छ र ट्रक यातायात व्यवसायीहरूले कतिसम्म समस्याहरू भोग्नु परेको छ र त्यसलाई कसरी समाधान गर्ने भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। अहिले पनि उहाँलाई ढिला नगरी स्वागत गरौँ। स्वागत छ।
नमस्कार यहाँलाई पनि।
आराम हुनुहुन्छ?
हजुर, एकदम ठिक छ।
अब हामी सिधै प्रसङ्गमा प्रवेश गरौँ होइन। भर्खरै रसुवामा बाढी आयो, त्यसले छेदविच्छेद पार्यो, जनधनको क्षति पनि भयो होइन। के छ, ट्रक व्यवसायीहरूलाई कस्तो प्रभाव पारिरहेछ?
अत्यन्तै ठुलो प्रभाव पारेको छ, किनभने हामी सडकमै राख्ने गाडीहरू अब चाहिँ त्यसरी एक्कासी आउँदाखेरि लोड भएका ट्रकहरू अनि त्यसमा गाडीमै सुत्ने मजदुरहरू अनि त्यसपछि चाहिँ सहचालक चालकहरू हामीसँग गाडीमै सुत्नुपर्ने अवस्थाहरू पनि छ। त्यस्तो अवस्थामा यत्रो चाहिँ जुन चाहिँ यो दैवी प्रकोप आपत्ति विपत्ति आयो, यसले हाम्रो सिङ्गो ट्रक यातायात क्षेत्रलाई अत्यन्तै ठुलो प्रभाव पारेको छ। ठुलो सामानहरूको क्षति एकातर्फ ठुलो छ भने अर्कोतर्फ गाडीहरू चाहिँ जुन बगाउने र चाहिँ रहेका गाडीहरू पनि एकदम चाहिँ त्यो डुबेर बस्ने र ती गाडीहरू बर्बाद अवस्थामाहरू छ। त्यसले ठुलो चाहिँ अत्यन्तै दुःखद।
यो अचानक आयो नि त बाढी होइन, यो कुनै हुन त प्राकृतिक विपदहरू अचानक हुने कुरा हो, तर पनि सोच्दै नसोचेको समयमा आयो।
यो चाहिँ अब एक्कासी नै नेपालतिर पानी त्यति यहाँको परेको पानीले असर गरेन र चिन क्षेत्रमा पानीले भन्दा पनि अहिले अब त त्यसको लागि सरकारले अध्ययन गरिराखेको छ र हिमकै कारण हिमको चाहिँ कुनै तालहरू हिमतालहरू त्यस्तो फुटेर अथवा त्यसको प्रभाव चाहिँ हो भन्ने चाहिँ कुराहरू छ। अब त्यस सन्दर्भमा त हामी त अब खोला चाहिँ पारी पनि पुग्न सकेका छैनौँ। चाहिँ अस्ति प्रधानमन्त्री जाँदा पनि हेलिकप्टरबाट जानु पर्यो र त्यस्तो परिस्थिति छ र हामीले बुझेअनुसार चाहिँ यो हिमपातै कारण हो भन्ने चाहिँ हामीले बुझेका छौँ।
यहाँहरूको अध्ययन अनुसार यहाँहरूले अहिलेसम्म जति पनि तथ्यगत रूपमा प्राप्त गर्नुभएको छ जानकारीहरू, अहिलेसम्म कतिवटा ट्रकहरू, कतिवटा मालवाहक सामानहरू बगाए?
हामीले चाहिँ करिब करिब बगेको चाहिँ के अरे गाडीहरू चाहिँ 41वटा जति गाडीहरू, त्यसमा ट्रक अनि त्यसपछि चाहिँ कन्टेनर र बढी कन्टेनरहरू पनि छ र चाहिँ हाम्रो उसमा चाहिँ त्यति गाडीहरू अहिले हामीसँग सम्पर्कमा छैनन् र अझै चाहिँ हाम्रो त्यहाँको स्थानीय संस्थाले नेपाल ट्रक कन्टेनर व्यवसायी सङ्घ हाम्रो छात्र सङ्गठनभित्रको संस्था त्यहाँ छ र उसले पनि त्यसप्रति खोजी गरिराखेको छ र चाहिँ 18वटा गाडीहरू चाहिँ डुबेको अवस्थामा चाहिँ त्यहाँ छ र डुबेर चाहिँ गाडीहरू चाहिँ सबै सामानसहित डुबेर चाहिँ अप्ठ्यारो बर्बाद अवस्थामा छ अहिले। अनि मजदुरहरू पनि हाम्रो चाहिँ धेरै मजदुरहरू के अरे त्यहाँ गाडीमा गर्ने हुनाले मजदुरहरू हराएको अवस्था त्यस्तो छ। त्यसको तथ्यगत मजदुरहरूको बारेमा गाडी नै बगाएको हुनाले धेरै अहिले हामीले आँकडा गऱ्यो भन्दा धेरै क्षति हुन सक्ने र पनि यो लासहरू जसरी पाइरहेको छ त्यसले गर्दाखेरि पनि कसैको के पिसहरू एकतिरको खुट्टा त्यस्तो पाएको कारणले गर्दाखेरि पनि विवश तरिकाले हुँदा यसमा चाहिँ अझै क्षति एकिन त हाम्रो नभए तापनि मजदुरहरू पनि धेरै बेपत्ता हुन सक्ने र मृत्यु भएका चाहिँ मजदुरहरूको चाहिँ हाम्रो चाहिँ अहिले चारवटा जुन चाहिँ मृत्यु भएको हाम्रो मजदुरहरूको उसमा छ र त्योभन्दा पनि डाटा पक्कै पनि बढी छ र चाहिँ यसमा उहाँहरूप्रति पनि हामी अत्यन्तै एकदम चाहिँ उहाँहरूको मृत आत्मा र हाम्रो चाहिँ उहाँहरूप्रति अत्यन्तै भावपूर्ण श्रद्धाञ्जली छ र अहिले हामीले पाएको डाटाहरूमा त्यस्तो छ।
अब यहाँहरूले जुन एउटा तथ्यगत जानकारीहरू प्राप्त गरिरहनु भएको छ, के छ अहिले त्यहाँको अवस्थामा? अब जति पनि हराउनु भएको छ मजदुरहरू, उहाँहरूको खोजी कार्यहरू जारी छ?
जारी छ। हामीले चाहिँ प्रशासनसँग पनि त्यहाँ एउटा जुन सञ्जाल राज्यले निर्माण गरेको छ त्योसँग हामी सँगै छौँ र त्यहाँबाट चाहिँ त्यो खोजी कार्यहरू जारी भइरहेछ र पक्कै पनि त्यसको चाहिँ उसमा सबै सरकारले आफ्नो संयन्त्रलाई चाहिँ राम्रै गरेको छ। हुन त हेर्दा हेर्दै पनि अब चाहिँ हाम्रो अस्ति 24 गते जुन आयो, 25 गते पनि हाम्रो चाहिँ 3वटा गाडीहरू 25 गते पनि बगायो, बगाउनलाई त्यो रोक्न सकेन बिचमा गाडीहरू। अब त्यस्तो परिस्थिति त चाहिँ छ। त्यसमा चाहिँ अझै चाहिँ हामी जति हाम्रो सरकारसँग पनि साधन स्रोतहरू र विगत ठाउँहरूमा अलिकति त्यो अझै पनि कमजोरी छ, पक्कै कमजोरी छ। त्यसले जति हुनुपर्ने चाहिँ भएको छैन र चाहिँ त्यसले चाहिँ अप्ठ्यारो चाहिँ प्रमुखहरू पनि त्यहाँ नभएको अलिकति समयहरू केही लागेको, त्यसले गर्दा पनि अलिकति थप क्षतिहरू चाहिँ बढेको चाहिँ हो चाहिँ हामीले अलि जानकारी पाएसम्म। र तथ्यगत रूपमा अब त्यहाँ लसुन लोड गरेका लसुनहरू बोकेका गाडीहरू धेरै र इलेक्ट्रोनिक सामानहरू अब चाहिँ अरू सामानहरू पनि चाहिँ धेरै सामानहरू चाइनाबाट अहिले अब लगभग लगभग यो के अरे चाडपर्वहरू चाहिँ आउँदै गर्दा र चाहिँ त्यस्तो सामानहरू व्यावसायिक सामानहरू धेरै छ। अहिले
अब यसले त अर्थतन्त्रमा त निकै ठुलो असर पार्यो नि त होइन?
ठुलो पार्छ हामीलाई। एउटा त ठुलो असर कसरी पनि पार्छ भनेदेखि जुन चाहिँ अहिले पुल गएर त्यसले जुन सम्बन्ध विच्छेद गराएको छ, अब त्यो चाहिँ अर्को नाकाबाट गर्दाखेरि बाटो फेरि चाहिँ त्यो किसिमको लिङ्क त्यो किसिमको भन्सारहरू गर्ने त्यहाँ भएका बिचमा अलपत्र परिराखेको कारणले गर्दाखेरि यसले यातायात क्षेत्रलाई पनि हाम्रा व्यवसायहरूलाई पनि अत्यन्तै ठुलो चाहिँ प्रभाव पार्ने र यसमा राज्यले अत्यन्तै गम्भीर पनि हुन जरुरी छ। तत्काल बेली ब्रिज अथवा केही गरेर त्यो पुलहरूलाई कसरी हुन्छ त्यहाँको पुललाई जोड्नलाई चाहिँ पनि राज्यसँग यही मार्फत तपाईँहरूको मिडिया मार्फत पनि मैले आग्रह गर्न चाहन्छु र त्यो एकदमै जरुरी छ, किनभने सिङ्गो राज्य लाग्यो भने चाहिँ गर्न पनि सक्छ, सम्भावना छ। धेरै लामो चाहिँ डिस्टेन्सको पुल छैन, छोटो डिस्टेन्सको पुल भएको हुनाले त्यसलाई चाहिँ तत्काल चाहिँ राज्यले त्यसतर्फ पनि ध्यान दिएर गरिदिन पनि मैले आग्रह गर्दछु।
यहाँलाई के लाग्छ जुन अब हाम्रो देशको विकास योजनाहरू या जति पनि विकासका गतिहरू हेर्दाखेरि यो पुल अब कति समयको भित्र बन्ला जस्तो लाग्छ त?
यो अब पुल बनाएर चाहिँ अब त्यही पुललाई चाहिँ पहिलाको मोडलको बनाउँदाखेरि त समय पक्कै लाग्छ, त्यो लामै समय लाग्छ। अब चाहिँ राज्यले जति चाहे पनि 6 महिना भन्दा कममा त्यो बन्नै पर्ने परिस्थिति बन्दैन। त्यसको लागि वैकल्पिक उपाय नै गर्ने भने राज्यले यसमा जस पनि पाउँछ र व्यवसायहरूले पनि राहत पाउँछन्। अहिलेलाई वैकल्पिक उपाय नै पुललाई चाहिँ वैकल्पिक पुल नै बनाउनु पर्ने हामीले बुझेका हाम्रो बुझाइ।
अब एकैछिन यो महासङ्घको तर्फ आउँ होइन, जुन यो बाढीले जति पनि क्षतिहरू पुगायो त्यस पछाडि महासङ्घले केही त्यस्ता आपतकालीन कदमहरू केही चाल्यो कि चालेन?
हजुर, हामीले त्यस्तो आपतकालीन भन्दा पनि हामी तत्काल त्यहाँको चाहिँ हाम्रो पदाधिकारीहरू, हाम्रो चाहिँ स्थानीय संस्थाका चाहिँ अध्यक्षजीहरू तुरुन्तै चाहिँ उसमा पुग्नु भएको छ। त्यसतर्फ डाटा खोजी, पहिला त खोजीहरू कार्य र के गर्न सकिन्छ तत्काल चाहिँ हरू गर्न कसरी सकिन्छ भन्नेमा चाहिँ उहाँहरू स्थानीय चाहिँ हाम्रो व्यवसायहरू चाहिँ मालवाहक ट्रक व्यवसायी सबै यातायात व्यवसायहरू त्यहाँ जो धेरै त्यहाँ हुनुहुन्छ, अरू गाडी खडा भएकाहरू नभएका गाडीहरू उहाँहरू एकदमै लागेर र वास्तवमा चाहिँ गर्नुभयो, भिड्नु भएको छ। कुन गाडी अलिअलि गरेका गाडीहरू तान्न सकिन्छ कि धकेलेर पनि केही गाडीहरूलाई चाहिँ थोरै पानीमा भएकालाई बाहिर निकाल्ने, अब त्यस्तोसम्म पनि केही सामानहरू चाहिँ गाडीबाट फालेर चाहिँ निक्लिन सक्छ कि भन्ने कुराहरूमा अत्यन्तै संवेदनशील भएर संयन्त्र लागिरहेछ।
अब हामी यो बाढीकै कुराकानी गर्ने हो भने जुन बाढीले जुन क्षति पुगायो त्यसमा महासङ्घले पनि कदमहरू चालिरहनु भएको छ होइन? तर महासङ्घको समस्याहरूका कुराकानी गर्ने हो भने हामीले भारतीय ट्रकहरू पनि कतिपटक हाम्रो त्यसले गर्दाखेरि पनि हाम्रो नेपाली ट्रक यातायात व्यवसायीहरूलाई समस्या परिरहेछ होइन? त्यो यसको सम्बन्ध के छ?
एकदमै हामी चाहिँ अहिले चाइनाबाट यो चाहिँ ठुला कन्टेनरहरू चाहिँ यसरी डाइरेक्ट आउने गरेको छ। अरू सामान्य गाडीहरू 10 चक्के 12 चक्के नेपालमा चल्ने प्रकृतिका गाडीहरू त्यति चाहिँ त्यसरी चाहिँ आएको छैन। र अहिले एउटा चाहिँ हामीलाई एउटा प्रभाव पारेको एउटा चाहिँ चाइनिज ट्रक चाहिँ सिनो भन्ने कम्पनीको छ। त्यो सिनो भन्ने कम्पनीहरू चाहिँ एउटा नेपालको कुल चाहिँ जुन चाहिँ भारवाहन क्षमता छ नि, त्योभन्दा बढी चाहिँ यहाँको चाहिँ यातायात व्यवस्था कार्यालयहरूबाट चाहिँ त्यसलाई चाहिँ पर्मिट जारी गरेर अनि त्यसपछि चाहिँ नेपालको चाहिँ कानुनमा ऐनै मिचेर ऐनमा चाहिँ जुन चाहिँ अन्तिम चाहिँ 49 टनभन्दा बढी हाम्रो सडकहरूमा नजाने भनेर कानुनमा पूर्ण व्याख्या गरेको कुराहरू जुन छ, अब त्यसलाई पनि चाहिँ के अरे 35 टनलाई गरेर 49 टनका चाहिँ 35 टनको चाहिँ व्याख्या छ र 49 टनका त्योभन्दा माथिका जुन ट्रकहरू कन्टेनरहरू आइरहेछ, त्यसले नेपाली सडकहरूलाई अत्यन्तै प्रभाव पारेको छ र यो पुल कुलेसाहरू एकदमै अप्ठ्यारो परिस्थितिमा अझै बढी तिनी ट्रकहरू यदि त्यसरी भित्रियो भने राज्यले तत्काल, मैले चाहिँ आज राज्यसँग फेरि आग्रह पनि गरेँ, हामीले त्यसको लागि चाहिँ जानकारी चाहिँ गरेका छौँ, यो यसरी राखिनुहुन्न र यसको चाहिँ सीमा चाहिँ तल गरिनुपर्छ भनेर पनि हामी लागिरहेछौँ। र यदि त्यसो हो भने राज्यको एउटा कानुनलाई चाहिँ उल्लङ्घन गरेर जुन गरिरहेको छ त्यसलाई तत्काल कार्य बन्द गर्नुपर्छ र अनि चाहिँ उसमा आउनुपर्छ। अर्को रह्यो फेरि भारतीय गाडीहरू। भारतीय गाडीहरू त अहिले कस्तो भने सडकमा यहाँहरूले भिजिटै गर्नुभयो भने पनि थाहा हुन्छ, अब चारवटा चाहिँ ट्रकहरू चाहिँ बाटोमा लाइनमा देखियो भने तीनवटा भारतीय एउटा नेपाली ट्रक देखिन थालिसक्यो। जबकि हामी नेपाली ट्रकहरू नेपालमा चाहिँ स्वावलम्बी छ, हामीले कसैको आश गर्नु पर्दैन। नेपालभरि जतिसुकै ढुवानी गर्नलाई पनि चाहिँ हाम्रा नेपाली ट्रकहरू करिब करिब 50,000 ट्रकहरू छ र चाहिँ त्यो ट्रक कन्टेनरहरू 50,000 छ। त्यो 50,000 ट्रकहरूले हाम्रो अहिलेको चाहिँ उत्पादित मालहरूलाई सबै ठाउँमा सहजै पुर्याउन सक्छ र आउने मालहरू पनि भन्सार बिन्दुबाट पल्टी गर्न सक्ने अवस्था छ। त्यस्तो अवस्था हुँदाहुँदै राज्यले हामीलाई चाहिँ भारतीय गाडीको एउटा अत्यन्त नराम्रो चाहिँ सन्धि जुन धेरै पहिले चाहिँ एउटा चाहिँ 72 घन्टासम्म जुन बेलामा नेपालमा 10-20वटा ट्रकहरू पनि नहुँदाखेरिको जुन चाहिँ यातायात चाहिँ जुन सन्धि छ सम्झौता, त्यो सम्झौतामा 72 घन्टासम्म भारतीय गाडीलाई आउन चाहिँ यहाँ इजाजत दिएछ र 72 घन्टासम्म कुनै शुल्क उनीहरूले तिर्नु पर्दैन। चाहिँ पहिला त एकदम 50 रुपियाँ तिरेर आउँथे र अहिले 200 र 500 रुपियाँसम्म तिरेर अहिले चाहिँ आउने सामान्यतया चाहिँ तिरेर अनि उनीहरू चाहिँ 72 घन्टाको नाममा फेरि निक्लिने बेलामा पनि 72 होइन, त्यो चाहिँ जतिसुकै घन्टामा जाँदाखेरि पनि उनीहरूले चाहिँ अब बिग्रियो भनेर अनेक गरेर पनि चाहिँ जान सक्ने भयो। त्यति खोजी निक्लिनु हुन्न र उनीहरू अनि एकदम ढिलोसम्म यहाँ चाहिँ माल बोकेर चाहिँ हिँड्छन्। तिनले हाम्रो पेसा व्यवसाय र नेपाली ट्रक व्यवसायहरू कस्तो छ भनेदेखि नेपालीहरूको मात्रै लगानी छ कि यसमा चाहिँ अरूमा उद्योगहरूमा अन्तको पनि लगानी हुन्छ र चाहिँ बाहिरी लगानीहरू घुसिएको हुन्छ। यसमा विशुद्ध नेपालीका छोराहरूले र त्यसमा कामदारहरू पनि नेपाली नै छ होइन, किनभने हामीले चालक भन्छौँ, चालक पनि नेपाली छ र चाहिँ सहचालक पनि नेपाली छ, अत्यन्तै महत्त्वपूर्ण विषय। र त्यहाँ नेपालका छोराहरू विदेशीको यस्तो अवस्थामा हामीसँग 50,000 ट्रकमा 50,000 चाहिँ सहचालक राखियो भने पनि त 50,000 युवाहरूले त यहाँ बसे नि, रोजगारी गरे नि त। उसले चालक सहचालकले म एकछिन सहचालक भयो भने चालक हुन्छु र मैले गाडी चलाउँछु भनेर चाहिँ त्यो सिक्ने एउटा प्लेटफर्म, किनभने सरकारले त्यस्तो सिक्ने व्यवस्थाहरू त गरेको छैन र चाहिँ हामीले एउटा चाहिँ कमसेकम यस्तो चाहिँ उसमा एउटा सिक्ने सरकारले एउटा राज्य स्तरबाट निःशुल्क रूपमा चाहिँ अब चालक परिचालक प्रशिक्षण केन्द्रहरू राख्नुपर्छ भनेर हामीले कति गरिरहेका छौँ, सिकाउने त्यो थलो गराएको छैन। आफूहरू उनीहरू बिचरा चाहिँ अत्यन्त त्यस्तो दुःखसित सिक्ने हो। सिकेका मान्छेहरू पनि अब के भइदियो भने तिनीहरू चाहिँ लाइसेन्स निकाल्नुको लागि चाहिँ सम्म चाहिँ सहचालक भयो भने लाइसेन्स निकालेपछि अझ चाहिँ उनीहरू अझ चाहिँ खाडीतिर जाने, अन्त जाने त्यो अवस्था राज्यले चाहिँ जुन सिर्जना गरे। अब किन जाँदैछ भने गाडीहरूको नेपालको दुर्दशा छ, कमाउनु सकेन, साहुहरू पनि पलायन भइरहेछ, उसले चाहिँ राम्रोसँग तलब पारिश्रमिक दिन सक्दैन अनि पारिश्रमिक दिन नसक्ने अलिक कमाइ भयो राम्रो भयो भने नि दिने हो, ऊ आफै भ्याइरहेछ, उसले टायर हाल्न सकिरहेको छैन, उसले तेल हाल्न नसकेर गाडी चाहिँ टायर एउटा पड्क्यो भने उसले गाडी चाहिँ एक हप्ता जति कताबाट चाहिँ 50,000 रुपियाँ खोजेर टायर हालौँ भनेर हाल्ने अवस्थामा उसले फेरि मजदुरलाई समयमा पारिश्रमिक दिन सकिरहेको छैन। त्यस्तो भावनाले अत्यन्तै यो चाहिँ दयनीयपूर्ण यो कुरामा राज्य गम्भीर भँदै भएन। राज्यले यसतर्फ हामीलाई भन्ने बेलामा चाहिँ अब भाषणहरूमा हामीले बोलाएको प्लेटफर्ममा एकदम हाम्रो अभिन्न अङ्ग, एकदम यस ट्रक त चाहिँ हाम्रो नै हो, हामीलाई साथ दिने क्षेत्र हो र पब्लिकको सेवा गरेको क्षेत्र भनेर चाहिँ भाषण हुन्छ। व्यवहारमा कति पनि 0% चाहिँ व्यवहारमा यसको चाहिँ विषयमा संवेदनशील भएर लागेको छैन। त्यसले चाहिँ मैले अघि भन्न खोजेको जुन चाहिँ गाडीहरू चाहिँ अब अहिले यस्तै आक्रामक तरिकाले भारतीय गाडी आयो। पहिला त त्यो नेपाल सरकारले यो 72 घन्टालाई बढीमा चाहिँ 6 घन्टा पनि कतै बोर्डरमा नजिकमा राख्न पर्ने हो, नजिकको बोर्डरसम्म जाने 26 किलोमिटरसम्म जाने भनेको छ नि, त्यसको लागि समय दिने, अरू कुराहरूलाई चाहिँ त्यो तत्काल बन्द गरिनुपर्छ। र त्यसमा पनि भारतीय गाडीहरू चाहिँ को अर्को खराब पक्ष भनेको अहिले जुन आइरहेछ मिडियामा, अहिले चाहिँ परिपत्र पनि राज्यबाट भएको छ तर कार्यान्वयनमा चाहिँ अझै पनि फितलो छ र चाहिँ भारतीय गाडीहरूले बढी ओभरटन लिएर आएको तथ्य छ, हामीसित पनि चाहिँ हामीले पेस गरेका छौँ। र चाहिँ त्यो तथ्यगत हुँदाहुँदै भारतीय गाडीहरू चाहिँ जुन ओभरटन समेत बोकेर यसरी भित्रिए, त्यसले गर्दा नेपाली व्यवसायले प्रतिस्पर्धा गर्नै सकेन। प्रतिस्पर्धा गर्न नसकेपछि नेपाली व्यवसाय पलायन भयो र अहिले 15 मोडल भनेको 10 वर्ष पुरानो, हामीलाई 20 वर्षको राज्यले चाहिँ 20 वर्षको चाहिँ दिँदा दिँदै पनि 10 वर्षमा गाडी काट्न पर्ने भई अवस्थामा पुगेको छ। किनभने गाडी राख्नै सकेन, ब्याङ्कले तान्यो अथवा ब्याङ्कले गर्ने भयो, ब्याङ्कले लिलाम गरे पनि काट्ने किसिमको भयो र त्यो किसिमको चाहिँ अत्यन्त दुःखदायी। हाम्रो क्षेत्र अहिले केही वर्ष यता कोरोना कालदेखि यता ट्रक व्यवसायहरू त्यो बेलामा मारमा परे, पर्दै पर्दै पर्दा राज्य संरचना फेरि चाहिँ हामीले त्यो गर्ने त्यो बेलामा ऋणहरूको बारेमा पनि त्यो बेला जुन ऋण ल्याएको थियौँ त्यो बेला गाडीहरू धेरै चल्न सकेन र त्यसपछि फेरि चाहिँ त्यो भारका चाहिँ ब्याज हर्जना अनि अलिअलि केही भए पनि राहत भए पनि त्यसलाई गर्न सकेन। र ट्रकमा फेरि ट्रकको त चाहिँ सम्पत्ति घट्दो हुन्छ, यो वर्षबाट अर्को वर्ष चाहिँ घट्दो भएको हुनाले अरू उद्योग त उत्पादन गर्ला बढ्ने भयो। हाम्रो चाहिँ के हुने भयो भने पुनर्कर्जामा पनि हामी पर्न सकेनौँ। पुनर्कर्जामा पनि अत्यन्त थोरै केही नयाँ गाडीहरू पर्ला, पुरानो अलि पुरानो गाडीहरू पुनर्कर्जाबाट पनि हामी पाउन सकेनौँ। त्यसले गर्दाखेरि समग्र रूपमा ट्रक यातायात व्यवसाय अत्यन्तै अहिले एकदम चाहिँ दर्दनाक अवस्थामा गुज्रेको छ। त्यस्तो गुज्रिँदाखेरि फेरि यो यस्ता विपत्तिहरू, सडकका विपत्ति, पहिरोले पुर्छ हामीलाई, अनि आन्दोलनकारीहरूले फुटाल्छन् हाम्रो गाडीहरू होइन, जहाँ पनि, किनभने सडकमा चाहिँ जाने हामी अत्यन्तै समस्याग्रस्त छौँ।
अब यहाँले जुन भन्नुभयो नि कोभिडदेखिको अलिकति मारमा पर्दै आएको, झन्झन मारमा पर्दै गइरहेछ, त्यसमाथि रसुवामा जुन बाढी आयो, यो बाढीले गर्दाखेरि पनि अब ब्याङ्कको किस्ता सम्बन्धीको कुराकानी गर्ने हो भने यो जुन जति ऋण लिनुभएको छ या किस्ता तिरिरहनु पर्ने अवस्था हुन्छ नि, यो बाढीले गर्दाखेरि अब यो ट्रक व्यवसायीहरूलाई चाहिँ किस्ता तिर्नमा कतिको असर पारेछ?
हजुर, बाढीले गर्दाखेरि त असर पऱ्यो, त्यो माल आएर चाहिँ आउने, फेरि चाहिँ अरू गाडीले यो चाहिँ काठमाडौँ झर्थ्यो, काठमाडौँ अरू ठाउँमा जान्छ, फेरि चाहिँ त्यसरी चाहिँ जुन चाहिँ एउटा चाहिँ ट्रान्सपोर्टेसन सेक्टरलाई नै असर परिरहेछ। र राज्यले त अहिले चाहिँ अझ तिनी चाहिँ जो गाडीहरू त्यहाँ पर्छन् तिनीहरूको त ब्याङ्क विषयमा त ब्याङ्कलाई चाहिँ राष्ट्र ब्याङ्कसँगै पनि गरेर यो ब्याङ्कबाट चाहिँ जुन अहिले उनीहरूका किस्ता छ कति गाडीहरूका कति चाहिँ तिर्न परिन्छ तिनीहरूको बारेमा फेरि ब्याङ्कले त चाहिँ मरे पनि घरमा मरो परे पनि अनि उसले फेरि चाहिँ के अरे पैसा असुल्न छोड्दैन। र यस्तो अवस्थामा यस विषयमा चाहिँ अत्यन्तै चाहिँ हामीले चाहिँ त्यो विषयमा नि आज पनि मैले हामी यहाँ आवाज उठाउँछु र उठाउँदैछौँ र चाहिँ यस विषयमा पनि चाहिँ सरकार राज्यले अत्यन्तै संवेदनशील भएर यो विषयमा एउटा चाहिँ ऊ लैजानुपर्छ र हामीलाई हेर्ने दृष्टिकोणमा राज्य अलि गम्भीर, राज्य अलि चाहिँ ऊ हुनुपर्छ भन्ने मैले आग्रह गर्छु।
यहाँले अघि पुनर्कर्जाको पनि कुराकानी उठाउनु भयो होइन, जुन यो बाढी क्षेत्रबाट अब ट्रक चालकहरू जति पनि क्षति भयो या भनौँ साना व्यवसायहरू जति पनि क्षति पुगेको छ, यो अवस्थामा पुनर्कर्जा वा यो ऋण स्थगनको सुविधा छ नि, यो कतिको आवश्यक देख्नुहुन्छ?
अत्यन्तै आवश्यक छ, ऋण स्थगन पनि आवश्यक छ र पुनर्कर्जा पनि त्यसपछि सस्टेन भइसकेपछि त्यो व्यवसायलाई सस्टेन हुन त बहुत टाइम समय लाग्छ होइन। अब बिमा आदिका कुराहरूमा छ, अनि त्यसले गर्दाखेरि त्यो पनि समयको भुक्तानीहरू हुँदैन, त्यसका चाहिँ कागजपत्र समेत त्यहाँ बगेर गइसकेका अवस्थाहरू पनि छ। अनि अब त्यसको लागि चाहिँ सारा कुराहरू अत्यन्तै समस्याहरू हुन्छ र त्यसमा चाहिँ एउटा उनै बनाएर अध्ययन गरेर त्यसमा कसरी जाने भन्ने कुरा हामीलाई पनि चाहिँ सरकारवालाले राखेर अनि त्यसपछि एउटा चाहिँ यसको लागि छुट्टै चाहिँ अहिले भएका व्यवसायहरू छुट्टै एउटा नीति, एउटा चाहिँ जसले चाहिँ राज्य छ है देशमा हामीलाई गर्यो है भन्ने चाहिँ अनुभूति हुने खाले एउटा चाहिँ त्यो गर्नुपर्छ भन्ने।
यो समयमा यहाँले वित्तीय सुरक्षाका उपायहरू के के आएपछि चाहिँ अलिकति सहज हुन्थ्यो भन्ने देख्नु भएको छ यहाँले?
वित्तीय सुरक्षा त चाहिँ राज्यले जस्तो ट्रक सेक्टरमा अहिले अझ चाहिँ के अरे राष्ट्र ब्याङ्ककै उसमा चाहिँ अहिले लगानी गर्दाखेरि हामीलाई कसरी हेरिरहेको छ भने लगानी गर्दाखेरि पनि अब अहिले धितो अरू कोल्याक्टर नभइकन ट्रकलाई चाहिँ नराख्नु भनेपछि त हामी कति जोखिमपूर्ण छौँ, त्यहाँबाट स्पष्ट हुन्छ कि अरू कोल्याक्टर चाहियो। र पहिला ट्रकै राखेर होइन हामीले 70-80%, 60%, 70% चाहिँ कर्जा लिन्थ्यौँ र चाहिँ केही चाहिँ उ थियो हामीले लिन सक्थ्यो, सामान्य व्यक्तिले लिन सक्थ्यो, अरू सम्पत्ति नभएको एउटा चालक छ, सिप छ र उसले चाहिँ त्यो लिन सक्थ्यो, आफूले चलाउँछु गाडी भनेर लिन सक्ने अवस्था थियो, स्वरोजगार मजदुर भन्छ उहाँले, तिनीहरूले स्वरोजगारहरूले पनि लिन सक्थ्यो। अब अहिले त झन् चाहिँ वित्तीय नीति चाहिँ कस्तो आइरहेछ भने उसले चाहिँ अर्को कोल्याक्टर राख्नु पऱ्यो, अर्को चाहिँ धितो राखेर भने जोखिम छ भन्ने कुरो चाहिँ ब्याङ्कहरूले पनि राखे। तर ब्याङ्कहरूले फेरि अहिलेसम्मको चाहिँ साँच्चै डाटा हेऱ्यो भने ट्रकहरूको असुली उनीहरूले जसरी भए पनि टर्चर गरेर भए पनि तेरो के अरे अरू पनि बाट तिर्छु भनेर पनि लेखिया हुन्छ नि। अब ट्रकहरूमा चाहिँ त्यो किसिमको चाहिँ ऊ भएको हुनाले त्यस्तो उसबाट चाहिँ हामी ब्याङ्कहरूको टर्चर जुन चाहिँ छ त्यसले गर्दा असुलीमा चाहिँ ब्याङ्कहरूले केही चाहिँ ठुला ठुला केहीहरू बस्यो होला। नर्मल्ली सामान्य व्यवसायहरूले जसरी पनि चाहिँ तिर्ने अवस्थामा पुगेको छ। उनीहरूले त्यति छुट पनि पाएन, सुविधा पनि पाउँदैन। उनीहरूको बोल्ने अवस्था एउटा गाडी कोसँग जान्छ त्यस्तो किसिमको अवस्था। अनि फेरि हाम्रोमा ग्रुप चाहिँ भन्दा पनि एउटा एउटा गाडी चलाउने, एउटा ट्रक किन्यो आफै चलायो, अथवा एउटा साहुले एउटा गाडी किनेको छ अनि ड्राइभर राखेर चालक राखेर चलाउनु दिएको छ, त्यस्तो पेसा छ अहिले हाम्रो देशको। र त्यो ग्रुपमा चाहिँ 50वटा गाडी 100वटा गाडी भएका र अहिले एकदम यथार्थ एउटा चाहिँ ट्रकको इतिहास खोजेर यहाँहरूले हेर्नुभयो, किनभने आर्थिक पत्रकारितातिर पनि जान्ने कुरा हो। र चाहिँ पहिले जसले ट्रकमा 50वटा गाडीहरू राख्ने मान्छेहरू, 100वटा ट्रक राख्ने मान्छेहरू कतिपय त विस्थापित भएर एकदमै चाहिँ सडकमा आउनु, धेरै जसो सडकमा आउनुभयो उहाँहरू। र उहाँहरूको कुनै पनि अहिले त्यति ठुलो ट्रकमा लगानी गरेको मान्छे खोज्दा पनि पाइँदैन र एकदमै चाहिँ न्यून, अब धेरै भयो 10-15वटा ट्रकहरू राख्ने, जसले हिजो 200 ट्रक राख्यो र चाहिँ त्यो 200 ट्रक राख्ने मान्छे विस्थापित हुने अथवा चाहिँ अरू पेसाबाट सस्टेन भयो होला, त्यो पेसा बर्बाद भइसक्यो।
हो।
किन अनि मैले ट्रक राखेँ, अब मेरो बच्चा बच्चीले ट्रक किनमै भन्ने वातावरणै छैन, किनभने यो ट्रक त राख्दै नराख्नुहोस् होइन, राख्न हुन्न भनेर उनीहरूले थाहा पाइसक्छ नि त घरमा कस्तो आर्थिक स्थिति हुन्छ भने।
हो।
त्यस्तो सबैको चाहिँ एउटा समग्र रूपमा त्यो भएको हुनाले र नीति विषयमा नीतिगत रूपमा यो क्षेत्रलाई जस्तो सब ट्रकको विषयमा त साँच्चै भन्यो नेपालमा कति आवश्यक छ रिसर्च गर्ने र त्यति जति आवश्यक छ, कति उत्पादन छ, कति आवश्यक छ। र भारतीय गाडीहरूलाई चाहिँ एउटा बचाउनलाई आर्थिक रूपमा भारतीय गाडीलाई भन्सारमा पल्टी टोटल्ली पल्टी गराउने, पल्ट्याउने सामानहरू र त्यसपछि हामी उकासिने त्यसको समाधानको उपाय। त्यसपछि हामी भारतीय गाडीहरूको माल त्यहाँबाट चाहिँ पल्टी भएर अझ पार्किङ व्यवस्थापनहरू ट्रकलाई चाहिँ सडक सडकमा देख्नुहुन्छ, जहाँ पनि दुर्घटना अझ एउटा चाहिँ आएर खडा गर्छ, गाडी खडा गर्ने ठाउँ छैन। यत्रो काठमाडौँ ठाउँमा ट्रक कहाँ राख्ने त? त्यहाँ राख्दाखेरि तपाईँको चाहिँ ट्राफिकले चाहिँ जरिमाना तत्काल गर्ने भइहाल्यो र राख्ने ठाउँ छैन। र अहिलेसम्म पनि हामीले कतिपटक चाहिँ त्यो पार्किङ विषयमा आवाज उठायौँ, गरिरहेका छौँ।
हो।
ट्रक पार्किङको ठाउँ हामीलाई अलि ठुला ट्रकहरूलाई यहाँबाट 10 किलोमिटर टाढा राखे पनि केही आपत्ति थिएन होइन, तर त्यो पनि त्यो सोच छैन। पहिला तिनी कुराहरू हुने र पार्किङ व्यवस्थापन हुने
यो पार्किङकै कुराले पनि दुर्घटना त अलिकति बढाइरहेको छ।
एकदमै बढेको छ, अत्यन्तै दुर्घटना बढेको छ। पार्किङ व्यवस्थापन नहुनाले ठुला सहरहरूमा पार्किङ व्यवस्थापन चाहियो भनेर पहिले हामी पहिलो प्रायोरिटीमा तिनी हामीले मागपत्रहरू जो नयाँ मन्त्री आउनुहुन्छ, जो प्रधानमन्त्री आउनुहुन्छ, हामी प्रत्येकलाई भेट्न जाँदा हामी चाहिँ पहिलोपटक त्यो लगेर मुख्य समस्याहरू यसका समाधानका उपायहरू उपायसहित दिएको हुन्छौँ।
हो। जानुहुन्छ।
फेरि उपायहरू उहाँहरूलाई वास्तवमा हाम्रै हेरेर पल्टाएर हेर्नु भने खोज्नु पर्दैन, त्यसरी दिँदाखेरि पनि वास्तवमा त्यो शून्य चाहिँ शून्यता छ र चाहिँ हामीलाई समाधान छैन।
समाधान भएन।
र त्यही भएर अब लगानी गर्ने भनेको अहिले हजुरले भने चाहिँ जुन लगानीको आर्थिक उसमा चाहिँ लगानीका कुरामा अब यहाँ ब्याङ्कहरूले पनि अहिले अब नलगानी गर्ने अवस्थाहरू आएकै छ। अब एकातर्फ ब्याङ्कले लगानी नगर्दा अर्को मार फेरि के छ भने केही आवश्यक छ, मैले ट्रक बेचेँ अथवा मेरो ट्रक चाहिँ कटिङ गरेँ काटेँ अर्को गाडी लिनु पऱ्यो भने त मैले सहज रूपमा लिन पाएँ भने न नेपालमा गाडी चलाउँथेँ। अहिले हिजो भएको त्यही थियो, यति गाडी किन आयो भने अलिक सहज रूपमा ब्याङ्कले पत्याएको थियो। अब अहिले ब्याङ्कबाट पनि त्यस्तो किसिमको कडाइ भयो भने अनि भारतीय गाडी नै बढी हुल्ने राज्यको नीति हो कि भनेर त्यहाँनिर फेरि हामीले अब त्यो शङ्का सबभन्दा के भने हामीले लिन सक्दैनौँ। अब नेपालीले गाडी लिन सकेपछि त अहिले चाहिँ 3वटा गाडीमा एउटा नेपाली गाडी देखिरहेछ भने भोलि 4वटै भारतीय गाडीहरू 72 घन्टा पनि खारेज नगर्ने अनि यो देशमा भारतीय नम्बर प्लेट मात्रै चल्ने र कोही भोलि भारतले नेपाललाई चाहिँ गाडी चाहिँ गरेन केही कुरामा रिस उठ्यो भने अनि नेपालीहरू खान पनि नपाउने। अहिले त हामी जस्तासुकै विपत्तिमा पनि नेपाली ट्रक व्यवसायीले एकदमै घर घरमा सामान, कोरोनामा पनि हामी चाहिँ जति केही चाहिँ जुन अप्ठ्यारा खाद्यान्नहरूमा हामीले अरू सामान बरु लोड भयो, खाद्यान्न चाहिँ हामी बोक्नलाई हामी चाहिँ मास्क बालेर हुन्छ, मास्क बाँडेर हुन्छ, कसरी हुन्छ एकदम चाहिँ सेनिटाइज गाडीहरूलाई दिएर हामी चाहिँ उनीहरूलाई सुरक्षित गराएर हामी जोखिमै उनीहरूले गरेर पनि त्यो चाहिँ बोक्यौँ नि त, इतिहास छ नि त होइन। र त अब चाहिँ अब परिस्थिति के हो भने भोलि परनिर्भर अब बिस्तारै चाहिँ राज्यको जुन दृष्टिकोण र यो किसिमले हामीलाई चाहिँ हेरे र भारतीय गाडीको प्रकोप र यसले अर्थतन्त्रमा भोलिका दिनमा अझै अबका केही वर्षमा अत्यन्तै ठुलो चाहिँ, किनभने हामीले गाडी चलाउन नसक्ने, नयाँ गाडी किन्न नसक्ने। मैले चाहिँ हिजो 4वटा गाडी चलाएको थियो भने आज एउटा गाडी चलाउन नसक्ने अवस्था हुने, अर्कोले पनि त्यही हुने भयो भने त त्यो भोलि चाहिँ अनि यो ब्याङ्क नीति चाहिँ हामीलाई कडा हुने। योले गर्दा भोलिका दिनमा अत्यन्तै यो चाहिँ ठिक छ, त्यो गर्नको लागि पछि आवश्यक अनुसार अरूले पनि लगानी गरेर ल्याउँछ नि त, भोलि आवश्यक त्यो फाइदा हुने भयो भने जोखिम भएन। अब जोखिमको अवस्थामा कसले त्यति रिस्क लिने गर्दा भारतीय गाडीहरूको जुन चाहिँ दबदबा छ त्यो अत्यन्तै अझै बढ्ने र हाम्रो पेसा त तबाह हुन्छ नै, राज्य पनि भोलि राज्यको घाँटीमा पनि फेरि खुकुरी तेर्सिने अवस्था हामीले देखेका छौँ।
अब यहाँले जति पनि कुराकानी गर्नुभयो, यो समस्या गर्नुभयो, कुराकानी गर्नुभयो नि, जुन विदेश पलायनको कुराकानी होस् या ट्रक व्यवसायीहरूले राम्रोसँग पारिश्रमिक दिन नसक्ने कुराकानी होस् या जति पनि भारतीय गाडीहरूको दबदबाको कुराकानी होस्, यसमा सबैमा यहाँहरूले सरकारी पक्षलाई जानकारी गराइरहनुहुन्छ, उपायसहित यहाँहरूले पत्रहरू पनि पेश गर्नुहुन्छ। तर पनि यहाँलाई के लाग्छ, यहाँको तर्फबाट चाहिँ यति धेरै समस्याहरू देखाउँदाखेरि समाधानहरू दिँदा समेत पनि सरकारी पक्षबाट यसको समाधान नहुनुको कारण चाहिँ के लाग्छ यहाँलाई?
हुन त राज्य कता अल्झिराखेको छ नीतिगत रूपमा, के भने एउटा कुरामा गयो है र यो पटक यो वर्ष यो राम्रो काम गर्यो भनेर दिने सक्ने, किनभने अलिकति विज्ञहरू राखेर त्यसलाई रिसर्च गर्ने, कुन सडकमा कुन गाडी गुडाउनु पर्छ होइन। अरू ठाउँमा चाहिँ जहाँ कहीँ गऱ्यो भने त्यही सिक्किममा नजिकै नेपालको सिक्किम छ, सिक्किममा गयो भने साना गाडी चाहिँ चल्ने मात्रै ठाउँहरू छ नि त, त्यहाँ ठुलो गाडी मजाले जाने बाटो छ, ठुलो बाटो छ, जत्रो गाडी पनि जान सक्छ, तर चाहिँ त्यहाँ चाहिँ साना चाहिँ चार चक्के गाडीहरू मात्रै चल्ने छ बनाएको छ नि त। हामीले कहाँ हो त, कहाँ कुन गाडीहरू कहाँ चल्ने, जस्ता बाटोमा जस्तो पनि उसले चाहिँ तानेर भए पनि त्यो चाहिँ अनि ओभरटनसम्म लिएर गाडी हाम्रो गाडीहरू घुराउनु परिरहेको छ, कुन बाटोको सर्टिफाई गरेको छैन। अनि यिनी कुराहरू सामान्य गर्न सक्ने रोडमा यत्रो चाहिँ यातायात विभाग व्यवस्था कार्यालय सारा छ। अहिले यातायात प्राधिकरण गठनको नाममा गठन भनेर एउटा बजेटमा चाहिँ आएको छ, त्यो कुरा नि हामीले उठाएको। हामीसँग सरकारवाला रहेर कमसेकम नीतिगत कुराहरू पेस गरेर त्यसलाई कानुनमा बनाएर अगाडि बढाउन सकिन्छ र कानुनलाई पनि संशोधन गर्नुपर्ने कुराहरूलाई तत्काल कानुन संशोधन, अनि कानुन संशोधन गर्दा पनि अर्को विडम्बना के हो भने उहाँहरूलाई के मन लाग्छ, कोसित सल्लाह लिनुहुन्छ अनि कानुन बनाइ ल्याइदिनुहुन्छ, त्यसले फेरि एकदम व्यवसायलाई झन् झन् राम्रो होला भन्दा झन् असर परिरहेको हुन्छ। त्यो पनि किन सरकारवाला निकायसँग बसेर कानुन बनाउने, भाषणहरूमा कुरा आउँछ, सरकारवाला निकायलाई एकतिर पन्छाएर कानुन बनाउने, अब यस्ता विडम्बना। अनि एउटा चाहिँ सडकको वर्गीकरण गर्नु पऱ्यो, कुन सडकमा कुन हाल्ने हो, कहाँ जाने हो, कुन पुलले कति थेक्ने हो, कहाँ जाने कस्तो जाने हो। जस्तो हामीलाई चाहिँ 18 चक्के 22 चक्के गाडीहरू आवश्यक छैन भने त्यसलाई निषेध गर्नु पऱ्यो, अथवा योदेखि योसम्म मात्रै यो गाडी चल्ने है, 14 चक्के गाडी यहाँ चल्ने, अरू चाहिँ 12 चक्के यहाँ चल्ने, 6 चक्के कुन रोड हो, यसरी हामीलाई राज्यले यो वर्गीकरण गऱ्यो भने देशको पनि तमाम सम्पत्ति बस्थ्यो, बर्बाद हुन्थेन र हामी पनि केही सेफ हुन्थ्यौँ। त्यो विषयमा चाहिँ यिनी सामान्य कुरा भर्खरै गर्न सकिने, चाँडै गर्न सकिने कुराहरूमा पनि राज्यले हेरेको छैन। र ठुल्ठुला नीतिगत कुरा, अरू कुराहरू अब चाहिँ सबै यो पोलिसी मेकरका कुरा, हामीलाई जस्तो गर्ने कुरा, पार्किङका कुराहरूमा पार्किङ चाहिँ हाम्रो दुईवटा मोडलबाट पनि गर्न सकिन्छ। मैले यहाँहरू मार्फत जानकारी गरेँ, उहाँहरूले चाहिँ जग्गा मात्रै दिनुभयो भने अरू बाँकी पूर्वाधार हामीले गरेर राज्यसँग पिपिपी मोडलबाट पनि हामी पार्किङ चाहिँ गर्न सञ्चालन गर्न सकिन्छ। अब त्यो विषयमा पनि जग्गासम्म चाहिँ हामीलाई कतै उपलब्ध गराइदिने हो भने ल सरकारसँग राज्यसँग के हामी के कन्सिडर गर्न सक्छौँ त्यो पनि गर्न सकिन्थ्यो। अब त्यस्तातिर अलिकति दीर्घकालीन रूपमा मैले अघि नै भने उहाँहरूको ध्यान चाहिँ हाम्रो सेक्टरबाट सायद चाहिँ ठुलो चाहिँ अब सरकारलाई फेरि हामी करिब करिब ट्रकहरूको मात्रै 19% फेरि नेपाल सरकारको उसमा चाहिँ आर्थिक उसमा चाहिँ 19% ओगटेको सबै यातायात बस ट्रक साना चाहिँ गाडीहरू अब हामीले चढ्ने बाइक समेत भनौँ न यातायात क्षेत्रमा 19%को राजस्व चाहिँ देखिन्छ, तर 19 पोइन्ट कति छ। तर पनि त्यत्रो हुँदाखेरि ट्रकको मात्रै सेक्टरै हेऱ्यो भने पनि 8-9% चाहिँ हामी ट्रकको मात्रै चाहिँ राजस्वमा चाहिँ योगदान छ होइन। अब किनभने त्यसले हामीले पेट्रोल हालेका छौँ, सारा गरेका छौँ, सबै हरेक कुरालाई चाहिँ त्यसबाट होटलहरू चलाए, तिनी त अरू कुरा भयो, होटलहरू चलाएको छ त्यो गाडी, तिनी कुराहरू अरू भए। र चाहिँ मजदुरहरू गाडी लोड अनलोड गर्ने त्यत्रो परिवार कति एउटा गाडी लोड गर्न 5 जना 7 जना लेबर चाहियो, त्यसलाई फेरि तिनीहरूको रोजीरोटीका कुरा यति धेरै ठुलो सिङ्गो चाहिँ ओगटेको क्षेत्र यस्तो हुँदाहुँदै पनि र चाहिँ एकदम ठुल्ठुला विदेश पलायन रोक्नुपर्छ भनेर आए पनि यसलाई सम्बोधनै गर्दैन, गरिरहेको कहाँ अल्झिरहेछ, सत्तामै अल्झिरहने, मन्त्रीहरू चेन्ज गर्ने, एउटा मन्त्री गर्ने अथवा यो किसिमको अलिकति एकदम चाहिँ कूटनीतिक रूपमा भारतकोसँग पहल गर्ने र यो भारतले चाहिँ तैँले गाडी भारतले बेच्छ हामीलाई अधिकांश गाडी, अहिले भर्खरै त्यो सिनो भन्ने भर्खरै चाइनाबाट केही आउनु थाल्यो, अहिले इभी गाडीहरू चाइनाबाट केही आएछ, नत्र अधिकांश मालवाहक ट्रकहरू त भारतबाट आएछ।
भारतबाट ट्रकहरू आउँछ, अनि त्यसको लुब्रिकेन्ट भारतबाट आउँछ, त्यसपछि मोटर पार्ट्सहरू पनि त्यहीँबाट किन्ने हो र सबै त आखिर पैसा त भारतमै गएको छ नि त। अनि त्यसपछि त्यसमा पनि भारतले त्यहाँ नेपालमा भारतीय गाडी चलाइदिइरहँदाखेरि त यसमा राज्य बोल्ने कि नबोल्ने? राज्यले चाहिँ कमसेकम कुटनीतिक पहल गरेर यो चाहिँ यस्तो छ, यो पुरानो उसलाई छ, यो चाहिँ अहिले चाहिँ यस्तो भयो, हामी नेपाली यसरी यस्तो अवस्था छ, हाम्रो पलायन भयो देखिरहेको छ राज्यले काटेर गाडीहरू अहिले चाहिँ यातायातको डाटामा हेऱ्यो भने पनि एक महिनामा चाहिँ हजारौँ गाडीहरू काटिरहेको छ फेरि। अनि काटिरहेको अवस्थामा किन काटिरहेको छ, काटेको गाडी कुन मोडलको छ, कमसेकम चेतना हुने हो भने त 15 मोडल गाडी काटिरहेछ भने त अब यो किन काट्यो, 10 वर्षमा गाडी किन काटियो होइन, यो त खोजमूलक छ नि। र मिडियालाई पनि मैले यहाँबाट आग्रह गर्छु, सबै मिडिया यहाँ मात्रै नभएर अलिकति खोजमूलक पत्रकारिताबाट यो काटिएका गाडी किन काटियो त्यति चाँडै, तपाईँहरूको 20 वर्ष हो, तर 20 वर्ष त राज्यले दिएको छ, अझ बढी अहिले थपी अब चाहिँ त्यसलाई पनि अझ किलोमिटरबाट हेर्ने अब गर्ने भनिराखेको छ। अब अलिकति पुनरावलोकन गरिसक्यो चाहिँ। त्यस कारणले गर्दा यो चाहिँ हामी यसरी पलायन हुनुको पछाडि के हो होइन, अलिकति त्यही डाटा मात्रै यातायात विभागबाट व्यवस्था कार्यालयबाट डाटै ल्यायो भने पनि अनि चाहिँ यसमा चाहिँ अलिकति हामीले डाटाले हामीलाई सुनेको छैन, हामीले भरिरहेछौँ, हामीलाई सुनेको छैन। अब मिडिया क्षेत्र अरू क्षेत्र पनि यसमा चाहिँ तपाईँहरूले बोलिदिनु भयो हाम्रो आवाज अझै भने चाहिँ पक्कै पनि सुन्ला र चाहिँ मैले त्यही आग्रह गरेँ।
समाधान होला भन्ने आश।
हजुर, समाधान होला भन्ने आशा त गर्नै पर्यो। हामी राज्यसँगै हो फेरि आशा गर्ने, हामीले चाहेर कुनै पनि कुराहरूलाई कति दिन चाहेर पनि हुँदैन। अब अहिले चाहिँ यो जुन चाहिँ भर्खरको जुन चाहिँ पुल, त्यो चाहिँ हजुरहरूले मिडियाहरू नै आयो तमाम त्यत्रो चाहिँ गाडी यो म पश्चिमाञ्चल ट्रक समितिको अध्यक्ष हुँदाखेरि लोका पुलमा दुईवटा मार्बल गाडीहरू अनि त्यसपछि एकैचोटि दुईवटा मार्बल गाडीहरू अत्यन्त ओभरलोड, तिनीहरू 67 67 टनका मार्बलका गाडीहरू दुईवटा एकैचोटि भने 67 60 दुना 120, 135 किलोमिटर के अरे चाहिँ टन चाहिँ लिएको गाडीहरू दुईवटा एकैचोटि पस्दाखेरि त्यो लोका पुल चाहिँ आजभन्दा करिब करिब 10, 14, 12, 13 वर्ष अगाडि जुन गयो, त्यति बेला मैले मिडियामा चाहिँ सबै त्यो कुराहरू तथ्यगत रूपमा गएँ। तर त्यति बेला त्यो गाडीहरू निक्लिसक्यो, अब पुल दब्दा दब्दै निक्लियो होइन, तर भारतीय गाडी भनेर नेपालका ठुला मिडिया हाउसबाट पनि आएकै हो र त्यसमा अलिकति उ भयो, एकछिन चाहिँ अलिकति आयो, तर त्यसले चाहिँ दिएन। आज चाहिँ अहिले यो पुल भाँचिन्थेन यदि त्यति बेला राज्यले अलिकति चाहिँ बुद्धि विवेक पुऱ्याएर गरिदिएको भए कि अहिलेको पुल चाहिँ यत्रो क्षति फेरि अहिले फेरि पाप धुरीबाट कराउँछ भने चाहिँ त्यो गाडी चाहिँ निस्किनै सकेन, त्यहीँ रहेको रह्यो भयो कति दिनसम्म मालसहित र त्यत्रो धेरै मालसँग रह्यो नि। अब यस्तो परिस्थितिमा त्यो माल चाहिँ आखिर टुक्राउन पनि मिल्ने सामान रहेछ र त्यो वाहनले जरिमानामा जुन पर्यो, सामान्य जरिमानाले पुलको करोडौँ क्षति भएको छ, त्यो जरिमानाले केही गर्ने होइन। र चाहिँ अनि हामीले तौल पुलहरू पनि छ, नेपाल ट्रक यातायात व्यवसाय महासङ्घ अन्तर्गत स्थानीय संस्थाहरूबाट सञ्चालित 18वटा ठाउँमा हामीले तौल पुलहरू राखेका छौँ। त्यो तौल पुलहरू पनि हामी आजित चाहिँ भारतीय गाडीहरूलाई उनीहरू चाहिँ हामीलाई उयो नगर्ने, एकदम चाहिँ मिचेर हिँड्ने र चाहिँ अलिकति माथिबाटै संरक्षित हुने गरेर त्यो पुलमा तौल पुलमा भारतीय गाडी ओटन बोकेर हिँडिदिने र हाम्रा गाडीहरूले त्यो भारतीय गाडी नरोक्ने, हामीलाई मात्रै गर्ने भन्ने कुराहरू आउने। अहिले त्यस्तो गरेर पनि चाहिँ एउटा समस्याहरू क्रिएट हुने र जति रूपमा चाहिँ त्यो तौल पुलहरू जसरी सर्भाइभ हुनुपर्थ्यो त्यो हुन नसकेको अवस्थामा अहिले हाम्रो महासङ्घले एउटा चाहिँ डिजिटलाइजेसन प्रविधिलाई र तौल पुलहरूमा त्यो गाडी राख्दा बित्तिकै त्यसको तौल चाहिँ कति छ होइन, त्यसको तौल चाहिँ ठ्याक्कै जति ग्रस वेट तौलसितको चाहिँ गाडीको चाहिँ उसहित त्यो गाडीको नम्बरसहित डाटा चाहिँ हामीले अब चाहिँ मन्त्रीजीले पनि त्यसलाई चाहिँ उद्घाटन गरेर त्यसलाई गर्नुभएको छ र हामी त्यसमा चाहिँ लागिरहेका छौँ अहिले एकदम त्यो प्रविधिलाई। र त्यो चाहिँ गाडीहरूको तौल चाहिँ सायद सबै गाडीहरूको त्यहाँ हाल्न पाइयो भनेर राज्यले सहयोग गरेर राज्यले तौल पुलमा यातायात व्यवस्था कार्यालयको चाहिँ कर्मचारी र चाहिँ ट्राफिक राखिदिएर र हामीलाई त्यो काँटा हाम्रो भन्दा पनि राज्यको काँटा हो नि त। राज्यले हामीलाई चाहिएको त त्यसको चाहिँ हामीले केही लगानी गरेका छौँ, हामीले त्यस बापत चाहिँ अब 50 रुपियाँ यस्तो लिने हो। त्यसले चाहिँ त्योभन्दा पनि राज्यले चाहिँ व्यक्तिगत काँटा जस्तो हामीले पैसा धेरै लिएको छैनौँ र चाहिँ त्यो त एउटा सेवामूलकै रूपमा हामीले काम गरेकै हो। हाम्रो गाडीहरूमा पनि हामीलाई पनि समस्या चाहिँ गाडीको आफू गाडी हामीले त्यहाँ पठाउँदा मेरो गाडीले धेरै बोकेर गयो कि होइन भन्ने कुराहरू कमसेकम जानकारी हुन्छ भनेर त्यो डिजिटल प्रविधिबाट गाडी धनीलाई पनि त्यो तौलको चाहिँ आउने र त्यो चाहिँ हामीले चाह्यो भने विभागलाई अथवा ट्राफिक महाशाखालाई जो हामी चाहिँ त्यो चाहिँ हालिदिन सकिने अवस्थामा हामी चाहिँ अब त्यसको लागि राज्यले सहयोग गर्नुपर्छ। राज्यले सहयोग गर्यो भने हामी त्यो प्रविधि गयौँ भने अलिकति ओभरलोडको बारेमा यिनी विषयमा अहिलेको प्रविधिलाई प्रविधि मैत्री हामी जानुपर्छ भनेर हामीले के अरे त्यो पनि अगाडि सारेका छौँ र छिट्टै चाहिँ त्यो लन्चिङमा छ हाम्रो।
आशा छ यहाँहरूले जति पनि यो ट्रक व्यवसायहरूको समस्याहरू देखाइरहनु भएको छ या जति पनि समस्यामा पर्नु भएको छ त्यो राज्यले सुनिदिनेछ र यहाँहरूको समस्याहरू सबै चाँडोभन्दा चाँडो समाधान गरिदिनेछ र जति डिजिटलाइजेसनमा जाँदै हुनुहुन्छ त्यो प्रविधिको पनि राम्रोसँग कार्यान्वयन भएर राम्रोसँग प्रयोगमा आउनेछ भन्ने हाम्रो आशा छ। र आफ्नो यस्तो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यो ट्रक व्यवसायहरूको समस्यादेखि लिएर यो जुन बाढीले व्यवसायहरूमा भएको क्षतिहरूको विवरण दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।
यहाँलाई पनि नमस्कार र यहाँको मिडियालाई पनि र मलाई बोलाउनु भयो र हाम्रा व्यवसाय सबैभन्दा अत्यन्तै उपेक्षित जस्तो लाग्न थालेको छ आफ्नो पेसा व्यवसाय र चाहिँ त्यस्तो व्यवसायको प्रतिनिधित्व गर्ने संस्था महासङ्घलाई, देशभरिको प्रतिनिधित्व गर्ने महासङ्घलाई को प्रतिनिधिको रूपमा मलाई बोलाउनु भयो र यहाँहरूलाई यहाँको पनि मैले हार्दिक नमन गर्न चाहन्छु।
आज हामीसँग हुनुहुन्थ्यो नेपाल ट्रक यातायात व्यवसाय महासङ्घका वरिष्ठ उपाध्यक्ष लोकराज पोखरेल। हामीलाई जुन अहिले यो रसोमा बाढी गयो त्यसमा के कस्ता क्षतिहरू भयो, ट्रक व्यवसायहरूले कस्ता कस्ता समस्याहरू भोग्नु परिरहेको छ र कसरी यो कुराहरूलाई समाधान गर्ने र राज्य पक्षले कसरी यो कुराहरूलाई हेरिदियो भने ट्रक व्यवसायीहरू विदेश पलायन हुनबाट बच्छन् भन्ने कुराको हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। आजको निर्धारित समय सकिसकेको छ। फेरि पनि नयाँ अतिथिका साथ हामी उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।